लोकतान्त्रिक व्यवस्थामा सत्तामा कुन दल रहने, कुन दल प्रतिपक्षमा बस्ने भन्ने सङ्घर्ष अस्वाभाविक होइन, तर नेपाली राजनीतिमा एउटा समीकरण नबन्दै त्यसलाई भत्काएर नयाँ समीकरण बनाउन सुरु भइसक्छ। कतिपय राजनीतिका जानकार त समीकरणबाट मन्त्री भएर दौरासुरुवाल लगाएर मन्त्रालयको पदभार सम्हाल्न सिंहदरबार नपुग्दै अर्को समीकरणको तयारी थालिसकिन्छ भन्दै नेपाली राजनीतिप्रति तीखो कटाक्ष गर्ने गरेका छन्। त्यसो त संघीय तथा प्रदेश संसदमा एउटै दलको बहुमत नपुग्दा दुई वा दुईभन्दा धेरै दल मिलेर सत्ता समीकरण बनाउनु पर्ने बाध्यता नेपाली राजनीतिमा छ। यो बाध्यता निर्वाचन प्रणालीले समेत दिएको छ। एउटै दलको बहुमत पुग्न मुस्किल हुने निर्वाचन प्रणाली अवलम्बन गरिएका कारण यस्तो समस्या आएकोले निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने धेरैजसो राजनैतिक दलका नेताहरूको तर्क छ। त्यसो त कतिपयले दलहरूले शासकीय स्वरूप हेर्नुपर्ने तर्क समेत गर्दै आएका छन्। शासकीय स्वरूप परिवर्तन वा निर्वाचन प्रणाली फेरिए छोटो छोटो समयमा सरकार परिवर्तन हुने समस्या समाधान हुने धेरैको तर्क छ। यद्यपि नेपाली राजनीतिमा 7 सालपछि बहुमत प्राप्त सरकार समेत पूर्ण अवधि चल्न सकेको छैन। त्यसैले एउटै दलको बहुमत पुग्दैमा राजनैतिक स्थायित्व भइहाल्छ भन्ने होइन। यसका लागि दल र नेताहरूको सत्ता र शक्ति मोह भङ्ग हुनैपर्छ। अहिले नेपाली राजनीतिमा 5 दल मिलेर सत्ता सहकार्य गरेका छन्। यो सत्ता सहकार्य सुरु भएको एक महिना बढी भयो, तर प्रदेशहरूमा अझै सरकारले पूर्ण आकार लिन सकेको छैन। कतिपय प्रदेशहरूमा भागबण्डाको सकस अझै जारी छ। यसअघि बनेको नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायतको सत्ता सहकार्यमा प्रधानमन्त्री दाहालले सहज काम गर्न नसकेको भन्दै अर्को समीकरण बनाउने बाध्यता आइलागेको बताउने गरेका छन्। सत्ता सहकार्य परिवर्तन गर्दा त्यसलाई राजनैतिक उथलपुथलको संज्ञा दिएका प्रधानमन्त्री दाहालले माओवादी केन्द्र गडगडाउने नदी भएको र एउटै स्थानमा जमेर नबस्ने बताएका थिए। त्यसो त उनै प्रधानमन्त्री दाहालले अहिले पनि भने जस्तो नभए अर्को उथलपुथल गर्न सक्ने संकेत यसअघि नै गरिसकेका छन्। प्रधानमन्त्री दाहालले यस्तो बताइरहँदा एक साता अघि मात्र प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट्न नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र पूर्व महामन्त्री कृष्ण सिटौला बालुवाटार पुगेका थिए। काङ्ग्रेसका महामन्त्री थापा र राष्ट्रिय सभा सदस्य समेत रहेका पूर्व महामन्त्री सिटौला गत मंगलबार बिहान प्रधानमन्त्रीको सरकारी निवास पुगेका थिए। गृहमन्त्री रवि लामिछानेलाई लागेको सहकारी ठगी आरोप अनुसन्धान गर्न संसदीय समिति गठन गर्नुपर्ने माग गर्दै प्रमुख प्रतिपक्षी दलले संसद बैठक अवरोध जारी राखेका बेला प्रधानमन्त्री भेट्न काङ्ग्रेस नेता थापा र सिटौला बालुवाटार गएका थिए। संसदको अवरोधकै विषयमा कुराकानी भएको बताइए पनि यो भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसअघिको समीकरणमा राष्ट्रिय सभा अध्यक्ष बनाउने गरी राष्ट्रिय सभा सदस्य बनाइएका काङ्ग्रेस नेता सिटौला समीकरण परिवर्तनको मारमा परेपछि सदस्यमै थन्किएका छन्। अध्यक्ष बन्ने सपना तुइएपछि दाहाललाई धोकेबाजको संज्ञा दिएका सिटौला प्रचण्डको भेटले राजनीतिक अर्थ राख्ने राजनीतिक वृत्तमा जानकारहरूको तर्क छ। नेपाली काङ्ग्रेसले अहिले गृहमन्त्रीमाथि सहकारी प्रकरणमा लागेको आरोपमा छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै आएको छ। सहकारी प्रकरणमा मुछिएका रासोपा सभापति समेत रहेका लामिछानेले संसदीय समिति गठन भए रासोपा सरकारबाट बाहिरिने चेतावनी दिइसकेका छन्। यही तथ्य बुझेका सत्ता र प्रतिपक्ष आआफ्नै अडानमा छन्। अहिलेको समीकरणमा कुनै एक दल मात्र बाहिर निस्किए समीकरण टुट्छ। त्यसैले शक्ति आफ्नो हातबाट पर पुग्न नदिने प्रधानमन्त्री, एमाले अध्यक्ष ओली लगायतका नेताहरू कुनै पनि हालतमा समिति गठन नगर्ने पक्षमा छन्। तर समिति गठन गर्दै आएको नेपाली काङ्ग्रेसलाई अहिले राप्रपा, लोसपा नेपाल लगायतले पनि साथ दिएका छन्। यसो हुँदा प्रतिपक्ष समेत बलियो बन्दै गएको छ। यस्तो अवस्थामा सदन चल्न नसक्ने तथा सरकारले समेत काम गर्न नसक्ने अवस्थामा रासोपालाई सत्ता बाहिरै राख्ने गरी अर्को समीकरणको सम्भावना समेत बलियो देखिन्छ। त्यसो त वैकल्पिक राजनैतिक दलका रूपमा स्थापित गर्छौं भन्दै मूलधारका दलहरूलाई नैतिकताको प्रश्न सोध्ने गरेको दल रासोपा र त्यसका सभापति रवि लामिछानेमाथि नै अहिले नैतिकताको प्रश्न उठेको छ। आफूमाथि प्रश्न उठ्दा मार्ग प्रशस्त गर्नु साटो लामिछाने र उनको दलले अहिले समीकरणमा सरकार छाड्ने धम्की दिएर बार्गेनिङ गरिरहेको छ। फेरिएको राजनीति, सत्ता समीकरणमा रहेका अन्य दलको बार्गेनिङ, आम मान्छेका अपेक्षा अनुसार काम हुन नसक्दा समीकरणको भविष्यमाथि सङ्कट मात्र पैदा भएको छैन। यो समीकरण भत्किएर नयाँ समीकरण बन्दै गर्दा को रिङभित्र रहने तथा को रिङ आउट हुन सक्छ भन्ने चासो देखिएको छ। सत्ता समीकरणमा देखिएको यस्तो अवस्था बुझेको नेपाली काङ्ग्रेस सबै खाले प्रयोग गरेर सत्तामा पुग्ने प्रयासमा छ। यही प्रयास अन्तर्गत विभिन्न दलका नेताहरूसँग गोप्य संवाद जारी राखेको राजनीतिका जानकारहरूको भनाइ छ। प्रधानमन्त्री सत्ता सञ्चालनमा असफल रहे त्यसको विकल्प दलभित्रै खोजिनु जायज हुन्छ, तर जस्तोसुकै सत्ता समीकरण बनेपछि शीर्ष नेतृत्वले स्थान नछोड्दा त्यस्तो अवस्था नेपाली राजनीतिमा कल्पना बाहिरको कुरा हो। दलभित्रको सत्ता सङ्घर्ष एवं पद लोलुपताका कारण एकल बहुमतको सरकार ढलेका र अकल्पनीय मध्यावधि निर्वाचनमा जान बाध्य पारिएका उदाहरण नेपाली राजनीतिमै छन्।
पटक पटक एकल बहुमत प्राप्त गरेको नेपाली काङ्ग्रेसको सरकार मात्र होइन, कम्युनिस्ट सरकार समेत पूरा अवधि चल्न नसकेको उदाहरण हाम्रै नेपाली राजनीतिमा छन्। नेपाली राजनीतिमा देखिएको दलीय स्वार्थ तथा सत्ता शक्तिको स्वार्थले देशको राजनीतिक मात्र होइन, सामाजिक, सांस्कृतिक, आर्थिक पक्षलाई नराम्रोसँग गाँजेको छ, जसका कारण अहिले आम मान्छेको नेपाली मूलधारको राजनीतिप्रति नै वितृष्णा देखिन्छ। त्यसो त आफूलाई वैकल्पिक राजनीतिक शक्तिका रूपमा स्थापित गर्छौं भनेर आम नागरिकको मत जितेका नयाँ दलहरू समेत सत्ताको जता लामो लाइन देखिन्छ उतै लाग्ने गरेका छन्। कतिपय यस्ता दल त पारिवारिक कलहकै शिकार समेत हुने गरेका छन्। मूलधारका दलहरूलाई औँला उठाउने यस्ता दलहरू अहिले आफ्नै नैतिकता पुष्टि गर्नुपर्ने स्थानमा पुगेका छन्। व्यक्तिगत सत्ता स्वार्थका लागि मुलुक र संविधानको हित बिर्सिदिने स्वार्थी रोगबाट नेपाली राजनीतिका नयाँ पुराना सबैजसो दलहरू ग्रस्त देखिन्छन्। यस्तोमा नेपाली राजनीति कता जाला, सत्ता समीकरणको अवस्था यस्तै होला भन्न नसकिए पनि यो समीकरणको भविष्य अन्यलमा परिसकेको तथा छिट्टै अर्को समीकरण बनिहाल्दैन भन्न सकिने अवस्था छैन। सगरमाथा टेलिभिजनका लागि केशव शर्माको रिपोर्ट।